एउटा ठुलो परिवर्तनभन्दा पछि हाम्रा अगाडि अनुकूल वातावरण छ। हामीले संविधानमा अप्ठ्याराहरू छन् भने जनता सार्वभौम सत्ता सम्पन्न छ संविधानमा, त्यो पनि कुनै पनि संविधानमा पनि अप्ठ्यारो छ, मुलुक अगाडि बढ्न संविधानमा पनि कुनै धारा अप्ठ्यारो छ भने त्यो धारा पनि परिवर्तन गर्न सकिन्छ। यदि कानुनमा अप्ठ्यारो छ भने त्यो पनि खारिज गर्न सकिन्छ, बदल्न सकिन्छ, संशोधन गर्न सकिन्छ, नयाँ बनाउन सकिन्छ। कानुनी व्यवस्थाको पनि केही छैन। अरू नियमहरू, निर्देशनहरू यदि बाधक छन् भने ती नियम र निर्देशनहरूलाई पनि सच्याउन सकिन्छ। यदि हाम्रा अभ्यासहरू ठिक छैनन् भने अभ्यास बदल्न सकिन्छ। यदि प्रचलन ठिक छैनन् भने प्रचलन बदल्न सकिन्छ। नराम्रा चलनलाई राम्रा चलनमा बदल्न सकिन्छ। त्यो ठुलो कुरै होइन। यस्तो अवस्था भइसकेपछि हामी अब कसैलाई दोष दिइरहन सक्दैनौँ। अब हामीले जे गर्न पर्ने हो गर्नुपर्छ। हामीसँग भन्ने एक्सक्युजको कुनै ठाउँ छैन। जनताले दिनुपर्ने जति, सर्वसाधारणले दिनुपर्ने जति, अब माथिका मान्छेले लिड गर्ने बेला आएको छ। यो एफएनसिसिआई, सिएनआई यी सबै माथिकै हुन्। प्रधानमन्त्री, मन्त्रीहरू, सभासदहरू माथिकै हुन्, सचिवहरू, सहसचिवहरू माथिकै हुन्। तल आम जनताले गर्नुपर्ने कुरा त गरिसक्यो, आन्दोलन गरिसक्यो, परिवर्तन गरिसक्यो, सार्वभौम सत्ता सम्पन्न बनाइसक्यो, जे पनि गर्न पाउने सक्ने वातावरण बनाइसक्यो र स्थानीय तवर चलाउन स्थानीय जनप्रतिनिधि छानेर पठाइदिएको छ। अब गर्दैन भनेदेखि दोष कसलाई लाउने? सङ्घीय ढाँचा भयो भने राम्रो हुन्छ भनेपछि सङ्घीय ढाँचा पनि बनाइदिएको छ। अब त्योभन्दा बढी के गर्ने? बहुमत नहुँदा अस्थिरता आयो, सरकार फेरिरह्यो भनेर बहुमत पनि दिएको छ, तैपनि हुँदैन भने के गर्ने जनताले? स्थायित्व दिएको छ, त्यो गर्दा पनि हुँदैन भने के गर्ने? सबै अनुकूलता दिएको छ। अब माथिका मान्छेको काम